Thank you Lord, thank you Holy Spirit God. कतिजना आजको दिन खुसी हुनुहुन्छ? Hallelujah. Thank you. Thank you Jesus Lord. Thank you Jesus Lord. Hallelujah. गएको 2 हप्ता म नेपालमा रहेँ। तपाईहरुको प्रार्थनाको निम्ति एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो 2 हप्ताको बीचमा हामीले भक्तपुर सेभिङ ग्रेस भक्तपुर चर्चमा चाहिँ हामीले हाम्रो ठुलो छोरो जोएलको पानीको बप्तिस्मा भयो। हालेलुया। अनि हामीले यसरी सेवकाईहरू गरेर हामी दुबईमा म फर्किने अवसर पाएँ। Thank you Jesus Lord. अनि क्रिसमस लागिसकेको छ। हालेलुया। अनि क्रिसमस लाग्दा लाग्दै चाहिँ एकदमै हामीलाई खुसी लाग्छ। अनि क्रिसमसको कार्यक्रम भन्ने बित्तिकै हामीलाई अलिकति छुट्टै फिलिङ हुन्छ, किनभने क्रिसमस चाहिँ यस्तो यस्तो सिजन हो, हामीलाई खुसी हुने सिजन, हामीले नाच्नुपर्ने गाउनुपर्ने सिजन छँदैछ। तर हामीले त्यति मात्रै नगरौँ। हामीले यो समय चाहिँ बढीभन्दा बढी प्रभुसँग समय बिताउनु पर्ने सिजन, प्रभुलाई झनै प्रभुको वचनमा गहिरिनु पर्ने सिजन हो। हालेलुया। त्यसकारण यो समयलाई हामीले खेर नफालौँ। जहिले पनि वर्षको अन्त्यतिर चाहिँ के हुन्छ, एउटा शक्तिशाली समय हुन्छ। त्यसकारण यो डिसेम्बर चाहिँ एउटा शक्तिशाली समय हो। आत्मिक क्षेत्रमा ठुल्ठुलो घटनाहरू घटिराखेको छ, आत्मिक क्षेत्रमा लडाइँ भइराखेको छ, आत्मिक क्षेत्रमा विजयको कुरा भइराखेको छ। अनि आज हरेक मण्डलीले यो कुरा थाहा गर्नुपर्दछ। तपाईँले जस्तो कि जनवरीबाट एउटा नयाँ वर्ष सुरु भयो अनि डिसेम्बरमा अन्त्य हुँदाहुँदै चाहिँ यो डिसेम्बर चाहिँ के छ भने एकदमै शक्तिशाली वर्ष, शक्तिशाली समय। त्यसकारण तपाईँले डिसेम्बरको समयमा के गर्नुपर्छ, बढीभन्दा बढी प्रार्थना गर्नुपर्छ, बढीभन्दा बढी वचन पढ्नुपर्छ, बढीभन्दा बढी तपाईँले के गर्नुपर्छ, यो समयमा प्रभुसँग समय बिताउनुपर्छ। तपाईँले भन्नुहोला किन यो त सबै खुसी भइरहेको छ, नाच्नुपर्ने गाउनुपर्ने। दुष्टले चाहिँ यस्तो समयलाई प्रयोग गर्छ जतिखेर मान्छेहरू के हुन्छ, बहकिने समय, बढीभन्दा बढी अरू कुरामा ध्यान दिने समय, त्यो चाहिँ क्रिसमसको समय हो। क्रिसमस भन्ने बित्तिकै मान्छेले के गरिराखेको हुन्छन्, मनोरञ्जन बढी, रमाइलो बढी, खुसीतर्फ बढी, तर त्यसको इसेन्स, त्यसको गहिराई चाहिँ मान्छेले के गरिराखेको हुन्छ, भुल्दै भुल्दै गइरहेको हुनाले शैतानले चाहिँ के गर्छ, यो समयलाई के गर्छ, बढीभन्दा बढी प्रयोग गर्न चाहन्छ। तपाईँ देख्नुहोस् त, डिसेम्बर महिनामा विश्वभरिमा धेरै नराम्रो घटनाहरू हामी बढी देख्दछौँ, सुन्दछौँ। न्युज पेपरहरू बढी हामीले वर्षैभरि हरेक वर्षमा यो कुराहरू हामी देख्दछौँ। किनभने डिसेम्बर महिना चाहिँ के हो, शक्तिशाली समय हो। अनि यसै समयमा के गर्दछ, मानिसहरूलाई रहन भुलमा परेर, भ्रममा परेर शैतानले के गर्दछ, मानिसहरूलाई के गर्छ, कब्जा गर्दछ। मानिसहरूलाई प्रयोग गर्ने समय पनि डिसेम्बर समय हो, परमेश्वरले प्रयोग गर्ने समय पनि डिसेम्बर समय हो, अनि दुष्टले प्रयोग गर्ने समय पनि डिसेम्बर समय हो। हालेलुया। फाइट गर्नुहोस्, फाइट गर्नु आवश्यक छ। प्रार्थनामा योद्धा हुन आवश्यक छ। रनिङ गर्ने दौड्ने मानिसहरू अन्तिममा हार्छन् भने त्यो रनिङको के अर्थ हुन्छ र? प्राइज जित्ने बेलामा 50 मिटर चाहिँ उसले सकेन, 50 मिटर चाहिँ उसले छोडिदियो। 50 मिटर कसेर दौडेको भए के गर्थ्यो, उसले मेडल पाउन सक्थ्यो। बितेर जाँदै गरेको वर्षको यो 50 मिटरको समय चाहिँ के हो, यो डिसेम्बर महिना हो। उपवास बस्न आवश्यक छ, प्रार्थना गर्नु आवश्यक छ, आफ्नो परिवारको निम्ति लडाइँ गर्न आवश्यक छ, मण्डलीको निम्ति लडाइँ गर्न आवश्यक छ, आफ्ना मानिसहरूको निम्ति लडाइँ गर्ने समय चाहिँ यो हो। हालेलुया, हालेलुया। त्यसकारण म तपाईँहरूलाई त मण्डलीलाई के भन्न चाहन्छु भने, हामीहरू गीत गाउँछौँ, हामीहरू नाचौँ, उफ्रौँ, कराउँ, तर त्यो साथसाथै हाम्रो अर्को आत्मिक क्षेत्र पनि हामीले दह्रो बनाएर यसै समयमा लानु पर्दछ। हालेलुया। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिउँ। आज त मात्र तपाईँ मण्डलीमा आउनुभएको जति पनि हुनुहुन्छ, म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। Welcome. तपाईँ एकदमै सही ठाउँमा आउनुभएको छ। धेरै ठाउँहरू छन् संसारमा जाने, तर तपाईँ यस्तो ठाउँमा आउनुभएको छ जहाँ तपाईँले बिताएको समय चाहिँ स्वर्गमा रेकर्ड हुँदैछ। हालेलुया, हालेलुया। आज यदि बिचबिचमा ग्याप भएर कतिजनाहरू आउनुभएको छ भने, मण्डलीमा फेरि आउनुभएको छ भने तपाईँलाई पनि म स्वागत गर्न चाहन्छु। आइरहनुहोस् मण्डली, सेवामा आइरहनुहोस्। कहिले पनि के अरे ढिलो भयो, आज त यो भयो त्यो भयो भनेर हामीले इमर्जेन्सी अथवा एकदमै त्यस्तै ड्युटी नै पऱ्यो भने बेग्लै कुरा हो, नत्र भने हामी सेवामा आउँ। ऊ 5 मिनट ढिलो आइपुग्दा केही फरक पर्दैन, तर आउनुहोस्। आराधनाको समयमा, वचनको समयमा हामी आउँ र प्रभुको अगाडि हामी घुँडा टेकौँ। हालेलुया, हालेलुया। आज म तपाईँहरूलाई छोटो वचन हामी सुन्नेछौँ। यो छोटो अध्यायलाई, छोटो 11 लुकाको 17 अध्यायको 11 देखि 19 मा। आज हामीसँग पावर पोइन्ट छैन, खालि हामीले मेन पेज मात्रै देखिराखेको छौँ। त्यसकारण तपाईँले आज वचन हेर्नुपर्नेछ बुकमा। यदि तपाईँसँग बुक छैन भने तपाईँले मोबाइलमा हेर्नुभए पनि हुन्छ। अनि हामीले सबैले एकसाथ पढ्नेछौँ। जब म तपाईँहरूको अगाडि खडा हुन्छु, तपाईँले यो कुरा ख्याल गर्नुपर्नेछ कि तपाईँले पहिलो चाहिँ तपाईँले कसेर वचन पढ्नुपर्छ, अनि दोस्रो चाहिँ तपाईँले के गर्नुपर्छ, घोषणा गर्नुपर्छ, आमेन भन्नुपर्छ, ताली बजाउनुपर्छ। मैले केही हप्ता भइसकेको छ वचन यहाँ नबाँडेको, त्यसकारण कतिको अब यो बानी छुट्यो भने आज हामी ठेला उठेर ताली बजाउनेछ प्रभुलाई। हालेलुया, हालेलुया। ठेलै चाहिँ नउठोस्, तर हामी ताली बजाउनेछौँ। हालेलुया। आउनुहोस् हामी प्रभुको अगुवाईमा। परमेश्वर प्रभु पवित्र आत्मा, हामीले यो वचन हेर्न लागेका छौँ। तपाईँको प्रकाश हामी चाहन्छौँ। आज मण्डलीमा तपाईँ के बोल्दै हुनुहुन्छ, हरेक कानहरूले सुन्नेछ, हरेक आँखाहरूले देख्ने खोलिनेछ येशूको नाउँमा। सम्पूर्णलाई तपाईँको अधीनतामा हामी घोषणा गर्दछौँ। डिस्ट्राक्सन, बहकाउने हरेक आत्मालाई हामी अस्वीकार गर्छौँ। र प्रभु तपाईँको राज्य स्वर्गमा जस्तो छ यस ठाउँमा र यस पृथ्वीमा त्यस्तै भइरहोस् येशूको नाममा, आमेन। आज म तपाईँलाई 10 कुष्ठरोगीहरूको विषयमा बताउन चाहन्छु थोरै, तर त्योभन्दा अगाडि हामीले सबैले पढेछौँ चर्को स्वरमा। भक्तपुर नेपालमा जाँदा चाहिँ प्रायः बच्चाहरू हुन्छ, अनि म भन्ने गर्छु, जसको चर्को स्वर हुनेछ, कडा स्वर हुनेछ, उसलाई म चक्लेट दिनेछु। तपाईँ पनि त्यही चाहनुहुन्छ भने चर्को पढ्नु पर्यो। अब क्रिसमस आउँदैछ, हामी क्रिसमसमा व्यवस्था गरौँला, आज नभए पनि। हालेलुया। आउनुहोस्, रेडी हुनुहुन्छ? पाउनुभयो? 1 2 3 गो। आउनुहोस्, पढ्नेछौँ। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएको 10 जना होइन विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया, हालेलुया। दुई चारजनाले चाहिँ चर्चको पढेको छ आज। प्रभुले आशिष दिनुभएको होस्। 90% आवाज चाहिँ सुनिएको छैन। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने तपाईँले वचन के गर्नुपर्छ? चर्को स्वरले घोषणा गर्नुपर्छ। हालेलुया। वचन कसको निम्ति पढिन्छ? शैतानको विरुद्ध तपाईँले पढ्नुहुन्छ। जब तपाईँ वचन पढ्नुहुन्छ, घोषणा गर्नुहुन्छ, तपाईँको जीवनमा चाहिँ काम हुन्छ, तर अर्कोतर्फ शैतान चाहिँ के हुन्छ? उसको शक्ति चाहिँ कमजोर हुँदै जान्छ। हालेलुया, हालेलुया। म चाहिँ मनमा नै पढ्ने गरेको छु। मण्डलीमा चाहिँ मनमा नै नपढ्नुहोस्, घरमा पढ्नुहोस्, अरू बेला पढ्नुहोस्। मण्डलीमा जब तपाईँ घोषणा गर्नुहुन्छ, चर्को स्वरले बोल्नुहोस्। हालेलुया। एउटा इन्भाइरोमेन्ट चाहिँ के छ हाम्रो वरिपरि जहिले पनि हुन्छ, एउटा आत्मिक वातावरण त्यहाँ घटिराखेको हुन्छ, भइराखेको हुन्छ। हामीले देख्दैनौँ आँखाले, हाम्रो आँखाले धेरै कुराहरू देख्दैन, तर त्यहाँ छ त्यस्तो संसार। जब तपाईँ वचन घोषणा गर्नुहुन्छ, त्यो नदेखिएको संसारमा त्यसले छुन्छ। अदृश्य थोकबाट दृश्य थोकहरू बनिन्छन्, नदेखिने कुराहरूबाट देखिने कुराहरू बन्छन्। त्यसकारण आज तपाईँले वचन पढ्नुहोस् जहिले पनि। हालेलुया। ठाउँ हेरेर यदि तपाईँ बोल्न सक्नुहुन्छ भने वचन बोल्दै हिँड्नुहोस्। म पहिला हिसाब गर्दा स्कुलतिर पढ्दा यसरी खालि हावामा लेख्दै हिसाब गर्थेँ, क्यालकुलेटर चाहिँ हावामा थियो। अनि मलाई मान्छेले भनेको मैले सुनेको थिएँ, होइन यो मान्छे के भएको हो, अलिकति तलमाथि भएको छ कि के हो? फरक व्यक्ति बन्नु छ भने मात्रै तपाईँले के गर्नुपर्छ? फरक काम गर्नुपर्छ। फरक व्यक्ति बन्न आवश्यक छ। मेजोरिटीको मान्छेले, दुनियाँको धेरै मान्छेले तपाईँ के गर्छन्? संसारको पपुलर कुराहरूमा राम्रो सबैलाई मनपर्ने कुराहरू गर्छन्। गीत गाउँदा पनि मिठो स्वर निकालेर आफू मेरो स्वर चाहिँ मिठो सुन्नुहोस् भन्ने, नाच्दा पनि अरूले बाल नराम्रो भन्छ कि अरूलाई देखाएर, मतलब कुनै मतलबको नगर्नुहोस्। परमेश्वरको निम्ति तपाईँले गर्नुहुन्छ, परमेश्वरको निम्ति बोल्नुहुन्छ, परमेश्वरको निम्ति तपाईँ गाउनुहुन्छ, परमेश्वरको निम्ति नाच्नुहुन्छ। हालेलुया। मेरो त एकदमै नराम्रो स्वर छ भन्ने मान्छेलाई म जबरजस्ती गाउन लाउन चाहन्छु। म सुन्न चाहन्छु उनीहरूको आवाज कतिको राम्रो छ। अनि अरूले नराम्रो भनेको छ भने म भन्छु तपाईँको स्वर चाहिँ साह्रो राम्रो रहेछ। हालेलुया। कोही हुनुहुन्छ? हात उठाउनुहोस् त्यस्तो। अब म तपाईँको गीत सुन्न चाहन्छु, किनभने तपाईँले मान्छेको निम्ति सुनाउने होइन, मान्छेको निम्ति तपाईँले गाउने होइन, तपाईँले परमेश्वरको निम्ति गाइराखेको छ। मेरो त धोत्रे स्वर छ, मेरो त के छ कस्तो नराम्रो होइन, तपाईँको स्वर त कति राम्रो छ। प्रभुले भन्नुहुन्छ त तिम्रो स्वर त कति राम्रो, कति मलाई मन परेको। हालेलुया। मान्छेको प्रशंसा खोज्नु न हामीले थाल्यौँ भने परमेश्वरको प्रशंसा हुन सक्दैन। मान्छेको अप्रुभल, मान्छेले चाहिँ राम्रो भनिदियोस् भन्नेतर्फ हामी जाने हो भने परमेश्वरको सेवामा हामी के गर्न सक्छौँ? हामी कमजोर हुन सक्छौँ। यरूशलेमतर्फ येशू जानुहुँदै हुनुहुन्थ्यो, अनि त्यो सामरिया र गालीलको सिमाना भएर उहाँ जानुभयो। गाउँमा पस्नुहुँदा उहाँलाई 10 जना कुष्ठरोगीहरूले देखे। 10 जना कुष्ठरोगीहरू। अहिले त कुष्ठरोग भन्ने कुरा अलिकति हस्पिटलमा मात्रै सीमित छ। तपाईँ अहिले पनि हस्पिटल जानुभयो भने, कुष्ठरोगको हस्पिटल जानुभयो भने तपाईँले कुष्ठरोग भएको मान्छेहरू देख्नुहुन्छ त्यहाँ। औँला नभएको, डुँडो भएको, बिस्तारै बिस्तारै अङ्ग हातहरू झर्दै गरेको, गेडिएको कुष्ठरोगको कारणले। त्यसमा कुष्ठरोग चाहिँ एकदमै नराम्रो खालको रोग हो यो चाहिँ। त्यो जमानामा अहिलेको कति सुनिएको त्यस्तो कुराहरू थिएन। त्यसकारण कुष्ठरोगलाई चाहिँ एउटा भयानक रोग, कहिले निको नहुने रोग भनिन्थ्यो। येशू प्रभुले जहाँ जहाँ जानुभयो त्यहाँ मानिसहरू उहाँतर्फ के हुनुभयो, आकर्षित हुनुभएको छ। अनि त्यो ठाउँमा जाँदा जाँदै पनि प्रभु येशूले जाँदै हुनुहुन्छ आफ्नो मानिसहरूसँग। अनि त्यहाँ थुप्रै मानिसहरूमध्ये 10 जना कुष्ठरोगीले देख्छ। हालेलुया, हालेलुया। अरू थुप्रै मान्छेहरू थियो त्यहाँ त्यस ठाउँमा। त्यो 10 जना कुष्ठरोगी मात्र थिएन, तर बाइबलले बताउँदछ 10 जना कुष्ठरोगीहरूको मात्र त्यहाँ हामी देख्दछौँ, उल्लेख भएको देख्दछौँ। अरू थुप्रै मानिसहरू त्यहाँ थिए, भोका मान्छेहरू थिए, नाङ्गो मान्छेहरू, गरिब मान्छेहरू, अरू थुप्रै आवश्यकता भएको मान्छेहरू। तर हामीले कुष्ठरोगीहरूको विषयमा मात्रै हामी देख्दछौँ। अनि ती कुष्ठरोगीहरूले भन्छन्, चर्को स्वरले उभिएर भन्छन्, हे गुरुज्यू, येशू गुरु, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैले देखाऊ। कुष्ठरोगीहरूले पहिलो चाहिँ के गर्छ भने येशू प्रभु कहाँ आएर बिन्ती र अनुरोध गर्छन्। उनीहरूले चिच्याउँछन्, उनीहरूले आँसु झार्छन्, प्रभु हामीलाई के गर्नुहोस्, दया गरिदिनुहोस्, हामीलाई हेरिदिनुहोस्, हामीलाई छोइदिनुहोस्, हामीलाई निको पारिदिनुहोस्, हामीलाई के गरिदिनुहोस्, हाम्रो भलाइ गरिदिनुहोस्। हालेलुया, हालेलुया। त्यो जमानामा त्यहाँ 10 जना मात्रै कुष्ठरोगीहरू थिएन, त्यहाँ हजारौँ मान्छेहरू कुष्ठरोगले सताएका थिए। अरू थुप्रै मान्छेहरू त्यहाँ थिए जसका विभिन्न खालका रोगहरू थिए। तर 10 जना कुष्ठरोगीहरू मात्रै अब आएर प्रभुलाई के भने, प्रभु हामीलाई दया गरिदिनुहोस्, हामीलाई छोइदिनुहोस्, हामीलाई निको हामी हुन चाहन्छौँ, हामीलाई तपाईँको दयाको आवश्यकता छ, तपाईँको कृपा र निगाहको आवश्यकता छ, तपाईँको माया, तपाईँको प्रेम हामी पाउन चाहन्छौँ, हामीलाई प्रेम दिनुहोस्, हातले छोइदिनुहोस्, हामीलाई निको पारिदिनुहोस्। हालेलुया, हालेलुया। प्रियहरू, जब मान्छेको आवश्यकता हुन्छ, यदि आवश्यकतालाई पुरा गर्ने ठाउँमा कहाँ हामी पुग्न पुगेनौँ भने हाम्रो आवश्यकता पुरा हुन सक्दैन। हामी जस्तो छौँ त्यही ठाउँमा, अब त्यही ठाउँमा रहिरहन्छन् मानिसहरू। प्रभुको भेटमा हामी जाँदैनौँ भने, परमेश्वरको एन्काउन्टरमा जम्काभेट गर्ने कोसिस हामी गर्दैनौँ भने, इच्छा राख्दैनौँ भने हाम्रो जीवनमा प्रभुको अनुग्रहले छुन सक्दैन। हालेलुया। 10 जना कुष्ठरोगीहरूको जीवनमा वर्षौँ बितिरहेको समयमा, अब यस्तो समयमा उनीहरू आइपुगे जसले चाहिँ उनीहरूले आफूले निर्णय गरेर येशू प्रभु कहाँ जान्छन् अनि प्रभु हामीलाई दया गरिदिनुहोस् उनीहरू भन्दैछन्। आज सहरमा धेरै मानिसहरू रमाइराखेका हुन्छन्। हामीहरू के के चोकहरूमा गयौँ भने आज थुप्रै हाम्रो दाजुभाइहरू आज रमाइराखेको छ। भित्र पीडा छ, दुःख छ, आवश्यकताहरू छन्, घरमा समस्या छ, श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध खराबी छ। बाहिर चाहिँ उनीहरू अर्कै संसारमा रमाइराखेका छन्। उनीहरूलाई थाहा छैन कहाँ पुग्नुपर्ने हो, कहाँ गएर हाम्रो समस्या बन्नुपर्ने हो, को कहाँ जाँदा, कस कहाँ जाँदा चाहिँ हामीले हाम्रो समस्याको समाधान हामीले पाउनुपर्ने हो, उनीहरूलाई थाहा छैन। अरू हजारौँ कुष्ठरोगीहरूलाई यो कुरा थाहा भएन। येशूको छेउ भएर साथ उनीहरू गए, येशू उनीहरूको गाउँ भएर गए, तर उनीहरूले थाहा पाएनन्। येशूलाई थाहा पाए पनि, चिनेर पनि उनीहरूले नचिनेको जस्तै गरेका थिए। हालेलुया, हालेलुया। आज तपाईँ र म पनि त्यस्तो छौँ। धेरै पटक धेरै पटक धेरै समस्याहरू भइराखेको हुन्छ, तर हामीले येशू प्रभुलाई भन्दैनौँ। येशू प्रभुको दया हामीलाई चाहिँदैन। येशू प्रभुको कृपा हामीलाई के गर्छ, कृपाको महत्त्व हामीलाई थाहा छैन। येशू प्रभुले हाम्रो जीवनमा के गर्नुभएको कुरा, किन उहाँ यस संसारमा आउनुभएको कुरा भन्ने कुरा हामीलाई थाहा छैन। किनभने हामीलाई अरू नै कुरालाई अल्मलाइराखेको छ, नाच गानले अल्मलाइराखेको छ, हामीलाई अरू नै अरू खुसी हुने कुराहरूले हामीलाई अल्मलाइराखेको छ। भित्रको दुःखलाई मान्छेले बाहिरको खुसीलाई सँग के गरिरहेको छ, तुलना गर्छ। अनि बाहिर चाहिँ कहाँ खुसी भइन्छ, कहाँ रमाइलो, मान्छेलाई एकछिनको रमाइलोले लाग्छ, वा म खुसी हुन्छु। हालेलुया, हालेलुया। थाहा छैन कहाँ पुगेर हाम्रो जीवन सकिने हो, कहाँ पुगेर हामीले हाम्रो खोजेको कुरा हामीले पाउनु पर्ने होला। मान्छेहरू के गर्छन्? मान्छेहरू भ्रममा छन्, मान्छेहरूलाई थाहा छैन, मानिसहरू त्यो ज्ञानबाट मान्छेहरू बाहिर छन्। हालेलुया, हालेलुया। आज म ठाउँ ठाउँमा जाँदा मैले के सुन्छु भने, आजभोलि त प्रभुको वचन भन्नु नै हुँदैन, किनभने सबैलाई थाहा छ, सबैले सुनिसकेको छ, जताततै लेखेको छ, जताततै बच्छ, मण्डलीमा जताततै छ। होइन, संसारको मान्छेले थाहा पाएको छैन। हामीले कतिपटक चाहिँ छेउको मान्छेलाई पनि हामीले के गर्न सकेको हुँदैनौँ, त्यो कुरा बुझाउन सकेको हुँदैनौँ। पल्लो घरको मान्छेलाई, छिमेकीहरूलाई हामीले के गर्न सकेको हुँदैनौँ, प्रभुको वचन हामीले भन्न सकेका हुँदैनौँ। किन थुप्रै ब्यारियरहरूले पर्खालले काम गरेको हुन्छ। हालेलुया, हालेलुया। अनि छेउको छिमेकीहरूको जीवन चाहिँ जस्तोको तस्तै छ। आफ्नो धुनमा उनीहरू लागिराख्दै राखेको हुन्छ, आफ्नो कामहरू गरि नै राखेको हुन्छ। अनि एक दिन उनीहरू मरेर जान्छन् अनि नर्क जान्छन्। छेउको तपाईँ र म चाहिँ हामी चाहिँ स्वर्ग जान्छौँ। हालेलुया। हामी याद गरौँ न, हामी छेउको मान्छे चाहिँ हामी स्वर्ग जान्छौँ, हाम्रो छेउको मान्छे चाहिँ नरक जान्छन्। अनि हामी स्वर्गमा गएर प्रभुले भन्नुहुन्छ, त्यो फल्ना खाना तिम्रो घरको छेउको मान्छे किन उसलाई वचन सुनाएनौ? तिमी त अब स्वर्गमा छौ, तर ऊ त नरकमा छ। हामीले के उत्तर दिने होला त्यतिखेर? के भन्ने होला त्यो समयमा? हालेलुया। 10 जना मान्छेले चाहिँ के गरे भने कुष्ठरोगीहरूले चाहिँ निर्णय गरे अनि प्रभुको कृपालाई उनीहरूले खोज्न थाले, प्रभुको अनुग्रहको पछि लागे, प्रभुको अगाडि उनीहरूले आँट गरे, प्रभुको सामु आएर उनीहरू घुँडा टेक्न तयार भए। Thank you Lord, thank you Holy Spirit. येशू प्रभुले भन्नुहुन्छ, जाऊ गएर पुजारीका आफूले देखाऊ, जाऊ गएर पुजारीका आफूले देखाऊ। पुजारी अर्थात् त्यो ठाउँका त्यहाँका सिनेगग सभाघरहरूका पुजारीहरू, त्यहाँका मन्दिरका पुजारीहरू, त्यहाँका मण्डलीका त्यो पुजारीहरू, त्यहाँको यरूशलेमको मन्दिरका अधिकारीहरू, उनीहरूलाई गएर देखाऊ। किन प्रभुले यो कुरा भन्नुभयो? किन प्रभुले भन्नु भएन निको भइजाऊ अहिले नै, तुरन्तै तेरो कुष्ठहरू घटिजाओस्, त तेरो खुट्टा ठिक भइजाओस् भनेर येशू प्रभुले किन भन्नु भएन? येशू प्रभुले भन्नुभयो, जाओ र पुजारीका आफूलाई देखाऊ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, एक दुईवटा कुरा म तपाईँलाई बताउँछु। पहिलो चाहिँ जब उनीहरूले येशू प्रभु भनेर कुरा चिने, येशू प्रभुलाई प्रभुको रूपमा चिने, येशू प्रभुले के भने, येशू प्रभु चाहिँ उहाँलाई उद्धार गर्न सक्नुहुन्छ, उहाँले निको पार्न सक्नुहुन्छ भन्ने कुरा उनीहरूले थाहा पाए। येशू प्रभुले त्यो कुरा देख्नुभयो। येशू प्रभुले त्यो कुरा देख्नुभयो। त्यसकारण उनीहरूको त्यो विश्वास देखेको कारणले अब येशू प्रभुलाई थाहा भयो अब उनीहरू निको हुन्छन्। उनीहरूको विश्वास देखेको कारणले, उहाँको आएको कारणले येशूले अब निको पार्नुहुन्छ, उनीहरू निको भइसक्यो भनेर येशूलाई थाहा भइसक्यो। येशूको एक भेटले मानिसहरू के हुन्छन्? निको हुन्छन्। येशूको एक भेटले। हालेलुया, हालेलुया। प्रभुले ताली बजाएर धन्यवाद दिनुहुन्छ। येशूको एक दिनको कारणले, एक दिन मण्डली आएको कारणले कतिजनाको जीवनमा परिवर्तन हुन्छ। एकपटक सुनेको कारणले कतिजनाको जीवनमा के हुन्छ? परिवर्तन हुन्छ, आश्चर्यको काम हुन्छ। एक दिन त्यो मण्डलीमा गएको कारणले तपाईँको जीवन परिवर्तन हुन्छ। म पनि त्यस्तै मान्छे हो। म एक दिन एउटा मण्डलीमा गएँ अनि त्यसपछि मेरो जीवन परिवर्तन भयो। मलाई थाहा छैन तपाईँको जीवन कसरी परिवर्तन भएको, तर मलाई थाहा छ मेरो जीवन। म एक दिन एउटा मण्डलीमा गएँ, मेरो साथीले लग्यो। म जो जतिखेर लखतान भइरहेको थिएँ, उदास भइरहेको थिएँ, होपलेस भइरहेको थिएँ, डिप्रेसनमा पुगेको मान्छे थिएँ। एक दिन म त्यो ठाउँमा गएँ एउटा मण्डलीमा, त्यो दिनदेखि मेरो जीवन परिवर्तन भयो। हालेलुया। मान्छेलाई मण्डलीमा आउन बोलाउन कहिले पनि के गर्नुहोस्, नछोड्नुहोस्।
विश्वासीले किन नहोस्, आइराखेको मान्छेले किन नहोस्, हाम्रै मण्डलीको विश्वासी किन नहोस्, 2-3 हप्ता बन्द आएन, अर्को हप्ता आएन भने मेसेज गर्नुहोस्, कता हुनुहुन्छ? आइराख्ने मान्छे आज त हामीले देखेनौँ। त्यसको निम्ति तपाईँ अगुवा हुनु पर्दैन, तपाईँ पास्टर हुनु पर्दैन, तपाईँले अभिषेक गर्नु पर्दैन, तपाईँ मण्डलीको सदस्यको रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँले कसैलाई देख्नु भएन, मेसेज गर्नुहोस्, फ्री छ वाट्सएप, मेसेन्जर फ्री छ, बोटिङ फ्री छ, कुरा गर्नुहोस्। हालेलुया, हालेलुया। हामी त्यसो गर्छौँ, हामी त्यसो गर्छौँ। गर्नेहरूलाई मात्रै हात उठाउनुहोस्, उनीहरूलाई मात्रै प्रभुले आशिष दिनुहुन्छ, गर्नेहरूलाई मात्रै। आशिष नचाहनेहरूलाई अब के भन्नु सकिन्छ र? जबरजस्ती खुवाउनु त गाह्रो छ। तर म तपाईँलाई त्यसो भन्नु चाहन्न, तपाईँ यो काम गर्न सक्नुहुन्छ र गर्नुहोस्। प्रभुले ताली बजाएर धन्यवाद दिउँ न एकचोटि। येशू प्रभुलाई भन्नु, येशू प्रभु भन्नु, जाओ र गएर के गर्नु, पुजारीहरूका आफूले देखाऊ। तिनीहरू जाँदा जाँदै निको भए। तिनीहरू के भए? जाँदा जाँदै निको भए। किन निको भए? येशू प्रभुसँग कुरा गरेको कारणले। किन निको भए? येशू प्रभु कहाँ आएको कारणले। किन निको भए? येशू प्रभुको कृपा अथवा उहाँको दया मायाको कारणले। हालेलुया। प्रभुले मेरो कुरा त सुन्नुहुन्न कि के हो? प्रभुले त मलाई चङ्गाइ पो दिनुहुन्न कि के हो? मेरो अवस्था चाहिँ प्रभुले परिवर्तन गर्नुहुन्न कि के हो? म यस्तै हो कि के हो? होइन, त्यसो होइन। तपाईँको अवस्था परिवर्तन गर्नुहुन्छ परमेश्वरले। येशूले तपाईँलाई चङ्गाइ दिनुहुन्छ। येशूले तपाईँलाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ। हालेलुया, हालेलुया। निको पार्ने कुरा चाहिँ कसैको जीवनमा चाहिँ 100मा 100% तुरुन्तै हुन्छ, कसैको जीवनमा चाहिँ 5%, 10%, 50%, 80% हुँदै 70%, ए के भन्छ 100%मा पुग्छ। तपाईँको विश्वास कस्तो छ, तपाईँले कति प्रभुलाई दिनुहुन्छ, कति प्रभुलाई तपाईँले आफ्नो जीवन समर्पण गर्नुहुन्छ, अनि त्यही अनुसार तपाईँको जीवनमा प्रभुले छुनुहुन्छ बिस्तारै। आज 10% तपाईँको जीवन परिवर्तन भयो, अर्को हप्ता तपाईँले 15%, अर्को हप्ता 16%, थोरै भए पनि मान्छेको जीवनमा के हुन्छ? परिवर्तन हुन्छ। जब हामी मण्डली आउँछौँ, 10जना कुष्ठरोगीहरू येशू प्रभु कहाँ गएका थिए, अझ अरू 5000 भन्दा पनि अरू धेरै हजारमा त्यहाँ कुष्ठरोगीहरू कसैलाई मतलब भएन येशूको। त्यत्रो हो हल्ला भयो, त्यत्रो हल्ली खल्ली भयो, तर कतिजना त्यो येशू प्रभुसँग नजिक आए? मात्र 10जना। उनीहरूको विश्वास, चङ्गाई पाउने, पूर्ण जीवन जिउने उनीहरूको चाहना, अगाडि बढ्ने चाहना, निको हुने चाहना, सफल हुने चाहना, इच्छा। सफल हुन चाहने हात उठाउनुहोस्। सफल हुन चाहनुहुन्छ? प्रभुले ताली बजाएर धन्यवाद। तपाईँ इच्छा गर्नुहुन्छ भने के गर्नुहुन्छ? परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँ चाहना राख्नुहुन्छ भने के गर्नुहुन्छ? परमेश्वरले तपाईँको इच्छा पुरा गर्नुहुन्छ। तपाईँ येशूको नजिक आउनुहुन्छ भने प्रभुले तपाईँलाई छुनुहुन्छ। हालेलुया। अरू मान्छेले, अरू 10जना मान्छेलाई, धेरैजना मान्छेलाई कस्तो घिनलाग्दो, कस्तो गनाएको, कस्तो डुडे, ए घिस्रे हिँड्ने, कस्तो फोहोरी लुगा पनि। 10जना कुष्ठरोगीलाई त्यो कुरा मतलब भएन। म निको हुन चाहन्छु, म पूर्ण जीवन जिउन चाहन्छु, म येशू कहाँ आएर के भन्न चाहन्छु, म उहाँको दया चाहिँ मलाई खाँचो छ। उहाँले मलाई दया गरिदिनु भयो भने म निको हुनेछु र पूर्ण जीवन जिउनेछु। प्रभु येशूका हामी आउनको निम्ति हामी कहिले पनि नछोडौँ। उहाँ दयाको के हुनुहुन्छ? सागर, महासागर हुनुहुन्छ। उहाँको जीवनबाट उहाँमा कहिले पनि दया र माया, करुणा र अनुग्रह र निगाह भन्ने कुरा सकिँदैन। हालेलुया। त्यस कारण उनीहरू जब येशू कहाँ आए र येशू प्रभु भन्नु, गएर देखाऊ, मतलब अब गएर भनिदेऊ येशू प्रभुलाई हामीले बतायौँ, भनिदेऊ उनीहरूलाई येशू प्रभु त्यहाँ हुनुहुँदो रहेछ, भनिदेऊ येशू प्रभुलाई हामीलाई येशू भन्नुभयो, भनिदेऊ तिमीहरू गएर येशू प्रभुलाई हामीलाई के गर्नुभयो, निको पार्नुभयो। उनीहरू जाँदा जाँदा यसरी अब जाँदा जाँदै उनीहरूको हातहरू सङ्लो भएको, जाँदा जाँदै नेगेटिभ कुराहरू हराइसकेको, जाँदा जाँदै उनीहरूको शरीर के गर्दै गरेको, शरीरको अङ्गहरू बनिँदै गरेको, जाँदा जाँदै उनीहरूको के गर्दा कोही नलागेको कुराहरू बिस्तारै बिस्तारै नयाँ मासु लगाएर उम्रिन थालेको। हालेलुया, हालेलुया। म तपाईँको जीवनमा एक कुरा डिक्लेयर गर्छु, हरेकको जीवनमा, हरेकको जीवनमा, हरेकको जीवनमा नयाँ कुराको विकास हुँदैछ, नयाँ कुरा उम्रँदैछ। आत्मिक क्षेत्रमा नेगेटिभ कुराहरू पराजित हुँदैछ येशूको नाउँमा, रोगहरू निको हुँदैछ येशूको नाउँमा, असफलताहरू ब्रेक हुँदैछ येशूको नाउँमा, सफलताले जरा काट्दैछ। तपाईँ अगाडि उभिराखेको म देख्दैछु, तपाईँ अगाडि उकालो चढिराखेको म देख्दैछु, नयाँ सफलतामा म बढिराखेको देख्दैछु येशूको नाउँमा। निराशा कुराहरू हारिराखेको, ब्रेक हुँदै गरेको म देख्दैछु येशूको नाममा। ब्रेक येशूको नाममा, ब्रेक येशूको नाममा, ब्रेक येशूको नाममा, ब्रेक येशूको नाममा, ब्रेक येशूको नाममा। Thank you, Lord. Thank you, Holy Spirit, God. अनि तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। येशूले यसुलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएको 10 जना होइन र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्क्याएर परमेश्वरको प्रशंसा गर्ने अर्को भएन? मानिसहरू के गर्छन्? चङ्गाई पाउन चाहन्छन्। मानिसहरूमा इच्छा पनि हुन्छ, मानिसहरू सफल हुन चाहन्छन्, अनि परमेश्वरले सफलता पनि दिनुहुन्छ, परमेश्वरले निको पनि पार्नुहुन्छ। त्यसपछि उनीहरू धेरैजना चाहिँ संसारमा हराउँछन्। पुजारी कहाँ देखाऊ भनेको थियो, भन्नुभएको थियो, जाँदा जाँदा निको भयो, त्यसपछि कहाँ गयो गयो, पुजारीले देखायो देखाएन थाहा छैन। तर त्यसमध्येको एकजना, हामीले सबैले भन्नु, एकजना, एकजना, त्यसमध्येको एकजनाले चाहिँ के गर्यो? आफूलाई यसो हेऱ्यो, आफू त निको भएको, एकदमै गाह्रो भइरहेको त घस्रिँदै थियो। उसले फुत्रुङ्ग उफ्रने पो भयो, उसको खुट्टाहरू त सङ्लो पो भयो, हातहरू औँलाहरू बनिएको देख्यो। अनि थपक्क येशू प्रभु आएर के भन्यो? धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँले मलाई छुनु भएकोमा, धन्यवाद प्रभु मलाई चङ्गाइ दिनुभएकोमा, धन्यवाद प्रभु मलाई दया गर्नुभएकोमा, धन्यवाद प्रभु मलाई आज निको पार्नु भएकोमा। हालेलुया, हालेलुया। हामीले आशिष पाउँछौँ भने प्रभु कहाँ आएर फेरि प्रभु कहाँ आएर के गर्नुपर्छ? अझ बढ्नुपर्छ प्रभुमा। हामीलाई कुनै कुरामा प्रभुले छुनुहुन्छ र हामीलाई सफलता दिनुहुन्छ। हामी सफल भयौँ, हामी निराशाबाट आशामा परेको, हामी चङ्गाई पायौँ, हाम्रो परिवार पनि हामीले जागिर पायौँ। तुरुन्तै तपाईँ जोरसोर भएर आउनुहोस् मण्डलीमा र आफ्नो गवाही दिन थालिहाल्नुहोस्। पास्टरलाई खबर गर्नुहोस्, अगुवालाई खबर गर्नुहोस्, प्रभुलाई धन्यवाद दिइहाल्नुहोस् त्यतिखेर। हालेलुया। आराधनाको एउटा भाग चाहिँ के हो भने धन्यवादी। आराधना चाहिँ जीवनशैली हो। मण्डलीको एउटा आराधना त यो एउटा परमेश्वरले रच्नेको एउटा विधि अथवा हाम्रो सेवाको एउटा के हो भाग मात्रै हो, तर साँचो आराधना चाहिँ हाम्रो जीवनशैली हो। हामी दैनिक कसरी जिउँछौँ, के प्रभुलाई हामी धन्यवादी भन्ने भन्छौँ। आज मेरो यो महिनामा उदाहरणको लागि तपाईँको स्यालेरी बढ्यो, फलानाले मेरो स्यालेरी बढेको थाहा पाउँछ, थाहा पायो भने है भन्ने हुँदैन, मण्डलीमा त झन्। हालेलुया। तर एकजनाले के गर्यो? एकजनाले के गर्यो भने आफूलाई देख्यो, आफ्नो आशिष निको भएको कुरा उसले थाहा पायो, चङ्गाई भएको कुराले थाहा पायो, अनि दौडेर आएर प्रभुलाई भन्छ, प्रभु साँचो आराधना चाहिँ यो प्रियहरू, साँचो विश्वासी ती विश्वासीहरू हुन्छन्, ती मानिसहरू हुन्छन् जसले प्रभुको अनुग्रह चिनेर आफ्नो जीवनमा पाएको आशिषलाई थाहा गरेर प्रभुप्रति धन्यवादी भएर जिउन थाल्छ दैनिक। यो विदेशी बाहेक अरू फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही चाहिँ भएन। परमेश्वरको प्रशंसा गर्ने कुरा चाहिँ हामी नथाकौँ। परमेश्वरको प्रशंसा गर्नु चाहिँ मण्डलीमा आएर धन्यवादी दिनु, भेट्दा धन्यवादी हुनु, एक्लै बस्दा धन्यवादी हुनु, प्रभुसँग समय बिताउनु, प्रभुको प्रशंसा गर्न। मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ, क्रिसमस सिजन आइसकेको छ। क्रिसमस सिजन, क्रिसमसको समय चाहिँ हामीले नाचेर गाउने मात्र होइन, गाउनुहोस्, नाच्नुहोस्। कतिजनाको चाहिँ टिकटकमा पनि देखिन्छ, गाउनुहोस्, नो प्रब्लम। तपाईँको नाच म पनि हेरौँला। हामी मण्डलीले तपाईँलाई धन्यवाद भन्नेछौँ प्रभुको निम्ति गाएको कारणले, नाचेको कारणले। तर त्यसको साथसाथमा प्रभुका साँचो रूपमा फर्किआएर धन्यवाद पनि भनौँ। आज त नाच्नै पाएन भन्ने तितो मन नभएर नजानुहोस्। आज त यस्तो सोचेको थिएँ, क्यारोलमा नाचो भनेको क्रिसमस क्यारोल जस्तै भएन, होइन। तपाईँ आएर धन्यवादी भएर प्रभु तपाईँलाई धन्यवादी भएर आउनुहोस् त, त्यही आराधना हुन्छ। मण्डलीमा आएर धन्यवादी भएर के गर्नुहोस्, सेवा गर्नुहोस् त, त्यही साँचो आराधना हुन्छ। मानिसहरूलाई के गर्नुहोस्, सुसमाचार सुनाउनुहोस्, प्रभुलाई बोलाउनुहोस्, मण्डलीमा बोलाउनुहोस् त, त्यही आराधना हुन्छ। येशू प्रभुले के भन्नुभयो? पुजारी कहाँ गएर भन, देखाऊ, अर्थात् पुजारी कहाँ भन गएर, किनभने येशूलाई थाहा थियो यिनीहरू अब जाँदा जाँदै निको भइसक्यो। हालेलुया, हालेलुया। आज तपाईँ धेरैजनाले यो कुरामा आज पनि पठाउँदै हुनुहुन्छ, गएर भन, गएर देखाऊ आफ्नो आशिषलाई, बताऊ आफ्नो आशिषलाई। हालेलुया। बताउन नछोड्नुहोस्, मण्डलीमा बोलाउन नछोड्नुहोस्, मेसेज गर्न नछोड्नुहोस्। म गइसकेको मान्छेलाई, नेपाल फर्किसकेको मान्छेहरूलाई पनि म मेसेज गर्ने गर्छु, किनभने मलाई थाहा छैन त्यो मान्छे मण्डली गएको छ कि छैन। हामी प्रार्थना गर्छौँ मानिसहरूलाई, छोडिसकेको मान्छे, टाढो गइसकेको मान्छेलाई पनि हामी के गर्छौँ, प्रार्थना गर्छौँ। किनभने हामीलाई हामीलाई के को चिन्ता छ, यदि त्यो मान्छे मण्डली गएन भने के हुन्छ, उसको जीवनमा परमेश्वरको आशिषले बग्न सक्दैन। यदि प्रभुसँगको नजिक आएन भने मानिसहरू उसको जीवनमा प्रभुले छुन सक्नुहुन्न। म त यति वर्ष कस्तो दह्रो भएर सबै वचन पनि पढेको, तर त्यसपछि छैन। तपाईँ हिजोसम्म तपाईँ दह्रो थियो, तपाईँ आज दैनिक रूपमा तपाईँ दह्रो हुन आवश्यक छ। दैनिक रूपमा प्रभुको नजिक जान आवश्यक छ। दैनिक रूपमा प्रभुको वचन सुन्न आवश्यक छ र पढ्न आवश्यक छ। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हेर्नुहोस् त, त्यसकारण प्रभुले भन्नुभयो, थुप्रै मानिसहरू थिए, त्यसमध्ये 10जना मानिसहरूको प्रभुको अगाडि आएर कुष्ठरोगीहरूले भने बिन्ती गरे, उहाँको दयाको मागे। 10जना मानिसहरूलाई, कुष्ठरोगीहरूलाई प्रभुले भन्नुभयो पुजारी कहाँ गएर देखाउनु। अनि उनीहरू जाँदा जाँदै 10जना निको भए। 10जना मान्छेहरूमध्ये एकजना चाहिँ के गरेर आयो, प्रभुलाई आएर धन्यवाद भन्यो। येशूको पाउमा घोप्टो पर्यो। जब म प्रभुको कुरा सुन्छु, प्रभु प्रभु येशू भनेर म सुन्छु, प्रभु येशू भन्ने कुरा मेरो कानमा पर्छ, म सिधा हुन सक्दिनँ येशूको अगाडि, किनभने म चाहिँ मेरो प्रभु हो। म कति महान हुन्छ, कति म त राजा मान्छे, राजा हाम्रो निम्ति व्यक्ति बनेर आउनुभएको, हाम्रो निम्ति मेरो निम्ति बलिदान दिनुभएको, मेरो निम्ति उहाँले प्राण त्याग्नु भएको। अनि यो कुरा त्यो एकजनाले थाहा पायो। उसले आफ्नो के गर्यो, शिर झुकायो येशू प्रभुको अगाडि। हालेलुया, हालेलुया। साँचो आराधना र क्रिसमसको समयमा हामीले आराधना गर्ने समय चाहिँ यही हो।
प्रभुको अगाडि हामी झुकौँ, प्रभुको अगाडि के गरौँ, अझै समर्पित बनौँ, प्रभुको वचन सुनौँ, प्रभुको आत्मासँग हामी सँगसँगै हिँडौँ। Thank you, Lord. Thank you, Holy Spirit, God. यदि हामी त्यसो गर्छौँ भने हामी अझै निको हुँदै जान्छौँ, अझै उठ्दै जान्छौँ, उठ्दै जान्छौँ, हामी ग्रो हुँदै जान्छौँ, हामी बढ्दै जान्छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हाम्रो समय सकिएको छ। हामी प्रभुलाई धन्यवाद भन्ने एकैछिन यो समयको।